कानून कार्यान्वयनमा नआउँदा ढुवानी गरिएको माल सामान गन्तव्यमा नपुगेमा माल सामान धनीले ढुवानीकर्ताबाट कुनै क्षतिपूर्ति भराई लिन पाइँदैन। विभिन्न माध्यमबाट ढुवानी सञ्चालनकर्ताले नेपालको कुनै पनि एक स्थानमा रहेको प्रेषकबाट माल सामान बुझी नेपाल बाहिरको तोकिएको स्थानसम्म पुर्याई हस्तान्तरण गर्नुलाई मात्र उक्त ऐनले बहुविधिक ढुवानी परिभाषित गरेको छ। उक्त व्याख्याले उक्त ऐन कार्यान्वयनका लागि माल सामानको बहुविधिक ढुवानी नियमावली 2066 पनि बनेको छ। नियमावलीले यस प्रकारका ढुवानी सेवा सञ्चालन गर्ने कम्पनीको योग्यताका साथै सेवा सञ्चालनका लागि अनुमतिको प्रक्रिया तथा ढुवानीकर्ताको दायित्व समेत प्रस्ट्याएको छ। तर नियमावली आएको 9 वर्षभित्र केवल एउटा कम्पनीले यो सेवा सञ्चालन गरेकोमा हाल उक्त कम्पनी पनि निष्क्रिय रहेको छ। सरकारले ढुवानी र यातायातलाई एउटै बुझेर सोही अनुसार व्यवहार गरेको छ। ढुवानी सेवा सम्बन्धी कानून अधुरो रहेको र त्यही पनि लागू गराउन सरकार असक्षम रहेको छ। सरकारले ढुवानीका लागि भनेर ल्याएको बहुविधिक ढुवानी ऐनले निर्यातलाई मात्रै लक्षित गर्नाले सबै पक्षलाई समेट्न सकेको छैन। यसलाई प्रभावकारी बनाउन निर्यातमूलक कम्पनी दर्तालाई प्रोत्साहित गर्ने नीति सरकारले नल्याएको त्यो पनि कार्यान्वयनमा नआएको हो। ढुवानी सेवाका सम्बन्धमा अलग्गै कानून बनाउने व्यवसायीहरूले गरेको आग्रह सरकारले नसुनेको व्यवसायीको आरोप छ। जतिपटक कानून निर्माणका लागि वाणिज्य मन्त्रालयलाई पत्र लेखे पनि एक पटक पनि पत्रको जवाफ नआएको व्यवसायीहरूको गुनासो छ। पत्र प्राप्त भएको जानकारी समेत दिएको छैन। सवारी तथा यातायात व्यवस्था ऐन 2049मा व्यवस्था रहेको बाटोको अनुमति र यातायात व्यवस्था विभागले तोकेको भाडा दरका आधारमै ट्रक व्यवसायी तथा तिनका उपभोक्ताले यो सेवा दिने र लिने काम भइरहेको छ। यातायात क्षेत्रको मार्गदर्शक ऐनका रूपमा रहेको सवारी तथा यातायात व्यवस्था ऐन 2049मा यात्रुवाहक सवारी केन्द्रित व्यवस्था मात्र छन्। उक्त ऐनमा ढुवानीका सम्बन्धमा केवल मालवाहक सार्वजनिक सवारीले ढुवानी गर्दा माल सामानको धनीलाई माल सामानको विवरण उल्लेख गरिएको बिल दिनुपर्ने मात्र उल्लेख छ।